नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल। उहाँलाई आज म समग्रमा एउटा राजनीतिक विश्लेषकको रूपमा, लेखकको रूपमा र पुरानो एउटा अनुभव प्राप्त पत्रकारको रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छु। उहाँ पूर्व मन्त्री पनि हो, नेपाली काङ्ग्रेसको नेता, पूर्व सांसद, नेपाल पत्रकार महासङ्घको पूर्व सभापति, एउटा अनुभव प्राप्त व्यक्ति र नेपालको लोकतान्त्रिक अर्थात् प्रजातान्त्रिक आन्दोलनको चुरो बुझेका मानिस। समग्रमा आज म उहाँसँग विगतभन्दा अलिक पृथक ढङ्गले उहाँको त्यो काङ्ग्रेस पहिचानलाई अलि अलग राख्ने मैले प्रयत्न गर्नेछु। यस कारण कि जुन विषय म दर्शक सामुन्ने प्रस्तुत गर्ने प्रयत्न गर्दैछु त्यो नेपाली समाजका लागि र खास गरी नेपाल राष्ट्रको पछिल्लो अवस्था उप जुन दृष्टिकोण अन्तर्राष्ट्रिय जगतमा चर्चित व्यक्तिहरूले बनाउने प्रयत्न गरेका छन् त्यस उप विश्लेषण गराउने प्रयत्न गर्नेछु। हिन्दुस्तान टाइम्स अर्थात् एउटा लोकप्रिय पत्रिका, त्यहाँ एउटा बह्म चेलानीको महत्त्वपूर्ण लेख 6 जुलाईमा प्रकाशित छ। त्यो लेखलाई नेपालको लोकान्तर अनलाइनले पनि साभार गरेको छ। आज म उहाँसँग, होमनाथ दाहालसँग त्यही लेखसँग सम्बन्धित भएर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म आज यहाँसँग अलिकति क्षमा यस कारण चाहन्छु, यहाँ काङ्ग्रेसको नेता पनि हो, धेरै लगानी गर्नुभयो काङ्ग्रेसमा, तर त्योभन्दा अलिक फरक ढङ्गले हिन्दुस्तान टाइम्समा बह्म चेलानीको एउटा लेख प्रकाशित छ। उहाँ अलिक आक्रामक खालको लेखक। हाम्रो नेपालको सन्दर्भमा तपाईँ जुन बेला एउटा महत्त्वपूर्ण जिम्मेवारीसहित एउटा सम्पादकको भूमिकामा हुनुहुन्थ्यो, राम्रो एउटा पत्रकारको रूपमा चिनिनुहुन्थ्यो, त्यस बेला के भनिन्थ्यो भने पत्रिका पछि बिक्री अर्थात् प्रकाशित भइसकेपछि पत्रिका बिक्री हुन्छ भनेर भनिन्थ्यो। अहिले कस्तो बुझिन्छ भने मानिसहरूको बुझाइ आफ्नो, त्यो प्रकाशित हुनु पूर्व नै त्यो बिक्री भइसक्छ, त्यसपछि लेखकको सवालमा पनि त्यस्तै प्रश्न उठाउँछन् कि तत्पश्चात मात्रै यो, अर्थात् एकदम पृथक भएर हाम्रो समाज गइरहेको छ। त बह्म चेलानीको एउटा आर्टिकललाई म केन्द्रित गरेँ यहाँसँग विषय उठाउँछु। बह्म चेलानी लेख्नुहुन्छ, भारत एकपछि अर्को गल्ती गर्दै गइरहेको छ र महत्त्वपूर्ण तीनवटा मिस्टेक, ब्लन्डर भारतले महाभुल गर्यो नेपाल सन्दर्भमा भन्नुहुन्छ उहाँ। नम्बर 1, मोनार्कीको उन्मूलन अर्थात् राजतन्त्रको उन्मूलन। राजतन्त्रको उन्मूलनसँगै काङ्ग्रेस जसरी नेपालको राजनीतिमा विगतमा छाएको थियो राजतन्त्र रहन्जेल, तर राजतन्त्रको उन्मूलनपछि काङ्ग्रेसको स्थान कम्युनिस्टहरूले ग्रहण गर्न थाले र राजतन्त्रको स्थान पनि कम्युनिस्टले ग्रहण गर्न थाले। फलत नेपाल चीनको पल्टामा गयो। एक। नम्बर 2, तीन मध्येमा नम्बर 2 माओइस्ट अर्थात् माओवादीलाई सेन्टर पोलिटिक्समा स्थापित गर्ने सन् 2005 मा जुन भूमिका निर्वाह गर्यो भारतले, त्यसका कारण समस्यामा भारत क्रमशः सामरिक र रणनीतिक हिसाबले फस्दै फस्दै गएको छ। 2। नम्बर 3, मधेसीका सवालमा जसरी बोकेर हिँड्यो मधेसीहरूलाई, प्रारम्भमा संविधानप्रति विमति जनाउन लगायो, नाकाबन्दी गर्यो, अनि फेरि त्यही संविधान उप सहमति जनाउन लगाई चुनावमा भिड्न लगायो, फलत कम्युनिस्टहरूलाई सहयोग गर्न भन्यो। अर्थात् समग्रमा भारत खतरामा प्रवेश गरेको छ र यो गम्भीर महाभुल भारतले गर्यो। यसमा नेपाली जनतासँग भारतले माफी पनि माग्नुपर्छ। बह्म चेलानी यसरी प्रस्तुत हुनुभएको छ। यो यसकारण मैले यो सन्दर्भलाई उठाएँ, हाम्रो सन्दर्भमा अलि महत्त्वपूर्ण जस्तो मलाई लाग्यो। त्यसमा नेपाली सञ्चार जगतलाई बुझ्ने भन्दा पनि अन्तर्राष्ट्रिय सञ्चार जगतलाई बुझ्ने मानिसहरूले बडा महत्त्वका साथ यसलाई बुझ्ने पनि प्रयत्न गरेका छन्।
चेलानीले त्यसै लेख्नु पनि भएन होला। यो लेखसँग सम्बन्धित उहाँको जो अन्तरले जो विवेक बोल्छ नि, धेरै एउटा स्थापित लेखकहरू हामी कहाँ त्यो पहिले बिकेर अनि त्यसपछि जसरी लेख आउँछ, मिडिया प्रस्तुत हुन्छ भनेर भनिन्छ नि, अलि पछिल्लो सन्दर्भमा यो विषय जसरी उहाँले उठान गर्नुभएको छ, तपाईँ एउटा पुरानो अनुभव प्राप्त सम्पादक लेखक, त्यसकारण मैले काङ्ग्रेसलाई अलग भन्न खोजेँ। यसकारण काङ्ग्रेस तपाईँको पहिचान कहिल्यै मेटिँदैन काङ्ग्रेससँग, तर त्यो पहिचानलाई अलग राखेर यो विषयलाई जसरी उहाँले प्रस्तुत गर्नुभएको छ कसरी हेर्ने, कृपया
बडो महत्त्वपूर्ण विषयमा तपाईँले चाहिँ आज हाम्रो छलफललाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यसको लागि मेरो विशेष धन्यवाद, आभार व्यक्त पनि गर्छु। वास्तवमा अब बह्म चेलानी भारतको एकजना सुप्रसिद्ध लेखक हुन् र उनी चाहिँ के भने लेखक मात्रै नभएर भारतको सुरक्षा निकायसँग सम्बन्धित भएर अनुसन्धान गर्ने पत्रकार पनि हुन् र अहिलेसम्म भारतको उनीहरूको जो सरकारको जो नीति हो, सरकारको नीतिभन्दा बाहिर परराष्ट्र नीतिमा प्रतिपक्ष पनि जाँदैन र मोटामोटी उनीहरूको चाहिँ पत्रकारिता पनि जाँदैन थियो। तर अहिले तपाईँले जुन उनको कुराहरू गर्नुभयो, मैले पनि बह्म चेलानीको लेख चाहिँ पढेँ, त्यो हेर्दाखेरि अहिले भारत चाहिँ के भनेदेखि एकातिर भारत आफूलाई बडो एउटा शक्ति राष्ट्रको महत्त्वाकांक्षा लिएर अगाडि बढेको छ, तर अर्कोतिर उसको सबैतिरका छिमेकीहरू के भने उसको विरोधी भएका छन् र नेपाल जस्तो उसको शाश्वत मित्र, हाम्रो नेपाल र भारतको सम्बन्धमा उनैको नेता नेहरूजीको भनाइलाई म चाहिँ राखौँ, उहाँले चाहिँ के भने अनुपम सम्बन्ध भनेर भन्नुभएको थियो नेपाल र भारतको सम्बन्ध। त्यो सम्बन्धको संवेदनशीलतालाई तर कहिल्यै पनि भारतले सम्मान गरेन तपाईँको। त्यस कारणले अहिले अब बह्म चेलानीले जुन कुराहरू राख्नुभयो, स्वयं अब भारत सरकार त्यहाँका प्रमुख प्रतिपक्षीहरू उनीहरूको के छ त्यो पनि विचारहरू क्रमशः आउला। त्यस कारणले चाहिँ त्यसैमा म केन्द्रित भएर तपाईँको प्रश्नमा म चाहिँ उ गर्न चाहन्छु। यो तिनैवटा प्रश्न तपाईँले को सन्दर्भमा एउटा अलिकति ऐतिहासिक सान्दर्भिकता म तपाईँलाई जोडेर हेर्नु अगाडि बढ्यो भने मलाई लाग्छ यसलाई बुझ्नलाई धेरै सजिलो हुन्छ।
कृपया एकदम ठिक अगाडि बढ्नुहोस्।
अब यसको चाहिँ सबभन्दा पहिले 7 सालपछि तपाईँको मातृका बाबुको जब सरकार भयो, नेपाली कङ्ग्रेसका महामन्त्री महेन्द्र विक्रम शाह भारतको राजदूत भएर गए र त्यही बेलामा उनी त्यहाँ राजदूत भएको बेलामा नेहरूजीको चाहिँ चीन भ्रमण भयो। चीनबाट फर्केर आएर नेहरूजीले के भन्नुभएछ भने यो त के भने नेपालको सम्बन्धमा भारतको विशेष पोजिसन छ भनेर चीनले पनि स्वीकार गर्यो भनेर भन्ने कुरा त्यहाँका पत्र पत्रिकाहरूलाई नेहरूलाई कोट गरेर छापेपछि त उहाँले गएर चाहिँ परराष्ट्र मन्त्रालयमा साउथ ब्लकमा चाहिँ सम्पर्क गर्नुभयो र नेहरूकै परिवारका बीके नेहरू भन्ने त्यस बेला परराष्ट्र सचिव हुनुहुन्थ्यो, बडो ठुलो भारतको चाहिँ कूटनीतिज्ञ, त उहाँसँग महेन्द्र विक्रम शाहले कुरा गर्दाखेरि होइन त्यस्तो केही भनेको छैन भनेर उनले त त्यसलाई चाहिँ अब अलिकति उ गर्न खोजे। त्यो कुराहरूसहित राखेर उहाँले राजदूतको एउटा रूपमा उहाँले चाहिँ के भने प्रधानमन्त्रीलाई, नेपाल सरकारलाई यो सबै विवरणसहित त्यति बेला चाहिँ सचेत गराउनु भएको है। अब एउटा प्रसङ्ग तपाईँको त्यो छ। त्यस कारणले यो आजदेखि होइन, उनीहरूले त्यस बेलादेखि भारतको जति बेला नेपाल स्वतन्त्र भयो त्यसदेखि भारतले जहिले पनि आफ्नो त्यो स्वतन्त्रता आफ्नो उसमा चाहिँ आफूले खटाएको आफ्नो परिधिभित्रको स्वतन्त्रता नेपालमा उसले चाहेको। दुर्भाग्य तपाईँको हाम्रो नेताहरू त्यसको प्रति सचेत भएन। जो सचेत हुन खोजे तिनीहरूको राजनीति समाप्त गरियो। म तपाईँलाई यसमा यो बडो सान्दर्भिक उसमा हुन्छ, म तपाईँलाई प्रश्न उठाउँ।
जो नेपाल परस्त हुने प्रयत्न गर्छ त्यसको राजनीतिक जीवन त्यति अनुकूल बन्दैन हाम्रो सन्दर्भमा, त्यस्तो परिस्थिति बन्दैन।
बन्दैन। म तपाईँलाई एउटा चाहिँ गरौँ, जब तपाईँको चाहिँ अफगानिस्तानमा सोभियत सङ्घले चाहिँ कब्जा गर्यो, त्यो एउटा चाहिँ के भने कबिलाहरूका सरदारहरूले सञ्चालन गरेको, त्यो राजाले त्यसलाई सन्तुलन गरेर चाहिँ के भनेदेखि अफगानिस्तानमा शासन गरेका थिए। तर कम्युनिस्ट गएर त्यो चाहिँ के भने धर्म राजतन्त्र केही नमान्ने शासन त्यहाँ सुरु भएपछि त्यहाँ धेरै ठुलो चाहिँ उथलपुथल भयो, जो अहिले पनि चलिरहेको छ। अब त्यसबाट सोभियत सङ्घ ठुलो बदनाम भयो। सोभियत सङ्घ बदनाम भइसकेपछि उसले विश्वको ध्यान अर्कोतिर चाहिँ आकर्षित गर्न खोज्थ्यो। अफगानिस्तानमा सोभियत सङ्घले क्याप्चर गर्नुभन्दा पहिले चीन र सोभियत सङ्घका बिचमा पनि युद्ध भएको थियो र चीन र भारतको बिचमा पनि युद्ध भएको थियो।
र चाहिँ चीनका बारेमा त सोभियत सङ्घले यसरी अगाडि बढ्यो। तपाईँलाई मलाई अहिले पनि याद छ, अमेरिकाको अत्यन्त शक्तिशाली तपाईँको सिनेटर एडवर्ड केनेडी भन्ने थिए, जो जोन एफ केनेडीका भाइ, उनको एउटा वक्तव्य आयो। त्यो चाहिँ के भनेदेखि यसरी चीनमाथि रुसले आक्रमण गरेर चीनको महत्त्वपूर्ण सुरक्षा निकायसम्म पनि उसले चाहिँ के भनेदेखि ध्वस्त पार्ने जो रणनीतिमा बसेको छ, सोभियत सङ्घ तुरुन्तै त्यहाँबाट चाहिँ पछाडि हर्कोस्, यदि हट्दैन भने हामी बिना कन्डिसन निशर्त के भने चीनलाई चाहिँ हतियार दिएर हामी पनि यसमा संलग्न हुन्छौँ भनेर चाहिँ भनिसकेपछि अनि सोभियत सङ्घ फर्केर आएको थियो। यता भारतको बारेमा पनि चीन र भारतको बिचमा 62मा जो वार भयो त्यसमा पनि जितपुरसम्म चाहिँ के भने चीन आइसकेको थियो। त्यसमा पनि अमेरिकाले कूटनीतिक तरिकाले चाहिँ त्यसलाई उ गरेपछि चाइना फर्केर गयो र अहिले अरुणाचल उनीहरूको विवादको विषय भएको छ। त्यो यो प्रसङ्ग तपाईँको मैले किन गरेको भने जब यो सोभियत सङ्घलाई चाहिँ के भने एउटा अर्को विश्वको ध्यान अर्कोतिर आकर्षित हुनलाई उसले एउटा चाहिँ के गर्यो भन्नु होला भने दिल्लीलाई, खास गरेर त्यति बेलाका शासक इन्दिरा गान्धीलाई एउटा त उनले चाहिँ पाकिस्तान टुक्राएर बङ्गलादेश बने, त्यसपछि तपाईँको इन्दिरा गान्धीलाई चाहिँ के भनेदेखि उनको चाहिँ भगवती र चाहिँ देवी रणचण्डीको रूपमा चाहिँ त्यहाँका मिडियाहरूले चाहिँ प्रस्तुत गर्दथे। अनि त्यो भइसकेपछि उनले सोभियत सङ्घले के गर्यो भने म के अरे चाहिँ नेपालमा जे जति गतिविधि गर्छु त्यो के भने तिमी मार्फत मैले जाने हो, त्यस कारणले म तिम्रो र मेरो दुइटैको कमन शत्रुको रूपमा चाइना, त्यसलाई चाहिँ के भने ठिक गर्नको लागि भनेर भारतलाई यो उसमा कन्भिन्स गरिसकेपछि इन्दिरा गान्धीले अब के गर्न थालिन् भनेदेखि सिक्किमलाई जो परम्परागत रूपमा चाहिँ ठिक छ, उसको चाहिँ के भने सार्वभौमिकताका केही प्रश्नहरू थिए होलान्, तर त्यो चाहिँ के भने भारत त स्वतन्त्र हुँदाखेरि सिक्किम त अलग्गै राज्यको रूपमा थियो, त्यो सिक्किमलाई विलय गराइसकेपछि अब तपाईँको चाहिँ के भने भारतको दबाब त्यहाँ चाहिँ के भने भारतमा निर्वासित भएर नेपालमा प्रजातन्त्रको लागि सङ्घर्ष गरिराख्नुभएका बिपीमाथि, नेपाली कङ्ग्रेसमाथि ठुलो दबाब पर्न थाल्यो। र ती बेलामा तपाईँको उतातिर चाहिँ सत्या के अरे चाहिँ सङ्कटकाल घोषणा गरेकी छन्, विरोधी नेताहरूलाई लगाएर थुनेकी छन् इन्दिरा गान्धीले, र बिपीका चाहिँ ठाउँ ठाउँका अफिसहरू जब चाहिँ के भने भारतीय पुलिसले आएर चाहिँ सर्च गर्न थाल्यो, त्यसपछि उहाँले चाहिँ के भनेदेखि अब म नेपाल फर्कन्छु भनेर भन्ने कुराहरू त्यो एउटा आन्दोलन चलाउनु भयो, कार्यकर्ताहरूलाई बिस्तारै कन्भिन्स गर्न थाल्नुभयो। यहाँका नेताहरूलाई मलाई थाहा छ त्यसमा उहाँले चाहिँ के भने यहाँ भएका नेताहरूलाई पनि बुझेर चाहिँ तिमीहरू खबर पठाऊ भनेर भन्दा हामी स्वर्गीय चाहिँ के भने टङ्कप्रसाद आचार्यका डाक्टर केही सिंहसँग गएर चाहिँ बिपीले यस्तो यस्तो भन्नुभएको छ, तपाईँको के विचार, त्यो प्रतिक्रिया लिएर हामीले आफ्नो तरिकाले पठाएका छौँ। त्यही बेलामा जब उहाँ यो निश्चित गर्नुभयो बनारसको अफिस बन्द गरेर उहाँ पटनाबाट चाहिँ यहाँ आउने भन्ने भइसकेपछि 2 दिन अगाडि म तपाईँलाई एउटा घटना बताउँ।
कृपया।
भारतको अत्यन्त त्यति बेलाको शक्तिशाली रक्षा मन्त्री जसले पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनायो र उसको एउटा संसारमा एउटा अलग भारतको छवि बनाउन सफल भयो, त्यो जगजीवन राम जो भारत स्वतन्त्र हुँदाखेरि बिपीसँगै सँगसँगै उहाँहरू जेल बस्नुभएको, सँगै काम गरे, भारतको स्वतन्त्रमा बिपी पनि जेल बसेका मान्छे। अनि त्यसपछि उनले आएर चाहिँ बनारसको विमानस्थलबाट बिपीलाई फोन गरे, बिपी बाबु म चाहिँ यहाँ आइपुगेको छु, म तपाईँलाई भेट्न चाहन्छु। बिपीले चाहिँ के भनेदेखि बुझिहाल्नुभयो यस्तो बेलामा आखिरमा जगजीवन राम के को लागि आए, उहाँले सिधै भन्नुभयो जगजीवन राम बाबु म तपाईँलाई भेट्न सक्दिनँ, मलाई माफ गर्नु होला, म नेपाल जाने मैले निर्णय गरिसकेँ, अब म चाहिँ के भनेदेखि फर्किन्न भनेर भनिसकेपछि अनि उसले फेरि होइन म त म्याडमको इन्दिरा गान्धीको सन्देश लिएर आएको भनेर उनले भने माफ गर्नु होला, म म्याडमलाई भनिदिनु होला, पछि कुनै बेला भेट होला, मेरो नमस्कार सुनाइदिनुहोस्, तर अहिले म तपाईँसँग भेट्न सक्दिनँ भनेर बिपी त्यहाँबाट चाहिँ के भनेदेखि पटना आउनुभयो। र पटना आएर चाहिँ तपाईँको अनि त्यहाँ शैलजाजी, सुशीलजी लगायत केही प्रमुख कार्यकर्ताहरू थिए, उहाँलाई यही कुरा भन्नुभयो, जगजीवन राम आएर मलाई यसो भन्दै थिए, मैले भेट्दिनँ भनेर भने र म अब नेपाल जान्छु। हो मलाई थाहा छ 7वटा मुद्दा मेरो विरुद्धमा चाहिँ नेपालमा छन्, त्यसमध्येमा केही मुद्दाहरूमा त मलाई फाँसी पनि हुनसक्छ, मलाई फाँसी दिएर राजाको समस्या समाधान हुँदैन, अझ के भनेदेखि समस्या चर्केर जानेछ, तर मूर्खतापूर्ण रूपमा राजाले मलाई फाँसी दिएछन् भने पनि मेरो रगतले मेरै मातृभूमि सिन्चित हुन्छ। म भारतको स्वतन्त्रताको लागि लडेको मान्छे, मैले त प्रजातन्त्र स्थापनाको लागि भारतले सहयोग गर्छ, एउटा नैतिक समर्थन दिन्छ भनेर पो म यहाँ आएको। मेरो स्वतन्त्रता, मेरो नेपाल भारतमा विलय गराउने कुरामा म साक्षी बस्न सक्दिनँ भनेर बीपी यहाँ आउनुभयो। र त्यसपछि तपाईँको त्यो आउँदाखेरि उहाँले दुईटा कुरा लिएर आउनुभयो। राष्ट्रियता खतरामा छ, अनि त्यसको राष्ट्रियता मात्रै भनेर भएन, राजा पनि राष्ट्रियता भन्थे, तर राष्ट्रियता हुनलाई जनतालाई अधिकार सम्पन्न बनाउनु पर्ने छ प्रजातन्त्र भनेर बीपी यो आइसकेपछि तपाईँको क्रमशः त्यहाँ पनि भयो। इन्दिरा गान्धीले चुनाव गराइन् इमर्जेन्सी फिर्ता लिएर, उनको नराम्रोसँगले चाहिँ पराजय भयो। त्यसपछि अमेरिकामा कार्टर संसारभर मानव अधिकारको नारा दिएर उनी चाहिँ चुनाव लडेका राष्ट्रपति भए। भइसकेपछि अब यहाँ बीपी जो जेलमा हुनुहुन्थ्यो, उहाँमाथि त्यो मुद्दाहरू थिए, विशेष ट्रिब्युनलमा चाहिँ उहाँको बयानहरू भइरहेको थियो त्यही बेलामा। अनि त्यसपछि राजाले बीपीको स्वास्थ्य पनि अलिकति नराम्रो भयो, अनि राजाले छोडिदिए, अमेरिकामा उपचार गर्न पठाए। तर दुर्भाग्य हेर्नुहोस्, त्यहाँबाट फर्केर आइसकेपछि अहिलेका ठुला मण्डलीहरू तिनको नेतृत्वमा तपाईँको चाहिँ विमानस्थलमा मारपिट गरेर त्यहाँ चाहिँ के भनेदेखि अब ममाथि आक्रमण हुन खोजेको मलाई एकजनाले सूचना दिएर म गएँ। मेरै पत्रिकामा काम गर्ने एउटा सहायक सम्पादक विश्वनाथ अधिकारी भन्ने थिए, उनीमाथि आक्रमण भयो र उनलाई 7 दिनसम्म वीर हस्पिटलमा राखेर उपचार गराउनु पर्यो मैले। त्यो यो जुन प्रक्रिया उस भयो, तर त्यसको तपाईँको म त लामो धेरै कुराहरू म गर्न चाहने होला, त्यसको बदला जगजीवन रामलाई त्यहाँ नभेटेको बदला जब राजाले यहाँ जनमत सङ्ग्रह घोषणा गरे, त्यो जनमत सङ्ग्रह घोषणा गर्दा म बीपी र म चाहिँ के भने सँगै चिया खाएर बसिरहेको थिएँ, म चाबेलै पुगेको थिएँ। अनि त्यहाँबाट उहाँले त्यो चाहिँ राजाले जय नेपाल भन्न पाएको छैन, मेरो त्यही दिन अखबार निस्किन्थ्यो राष्ट्रपुकार, मैले बीपी मेरो राष्ट्रपुकार छापिँदैछ, तपाईँको एक शब्द राख्न चाहन्छु म, किनभने त्यो पनि मैले यहाँबाट गरेर गर्नुपर्छ भनेर मैले चाहिँ उहाँ के भन्नुहुन्छ भन्दा म चाहिँ यसको स्वागत गर्छु र म सम्पूर्ण कार्यकर्ता लगायत प्रजातन्त्रवादीहरूलाई जनमत सङ्ग्रहमा बहुदललाई जिताउनको लागि म अनुरोध गर्दछु। त्यो लिएर म पागल जस्तो दौडेर चाहिँ गएर मैले अलिकति छापेको पत्रिका छोड उसमा।
त्यो खालको होटुटी थियो एज अ प्रजातन्त्र फ्रिडमको सवाल।
अब तपाईँको चाहिँ के भनेदेखि त्यति गरेर आएको उसमा अचानक एक हप्तापछि त्यस बेलामा कीर्तिनिधि विष्ट चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त अचानक के आयो भनेदेखि के अरे सरकार परिवर्तनको कुराहरू आउन थाले। अनि बीपीले भन्नुभयो होइन, कीर्तिनिधि विष्ट भनेका चाहिँ टेक्निकल ब्युरोक्राट हुन्, राजाको स्वार्थदेखि बाहेक उनको अर्को कुनै स्वार्थ छैन। त्यस कारणले के कारणलाई सोचेर राजाले जनमत सङ्ग्रह गराए, घोषणा गरे, त्यसलाई तात्विक परिणतिमा पुर्याउनु पनि राजाको चाहिँ के भने जिम्मेवारी हो। त्यस कारणले चाहिँ कीर्तिनिधि विष्ट नै ठिक छन्, उनैको उसमा गराउनुपर्छ, होइन सरकार परिवर्तन गर्ने हो भने त जनमतको आधारमा मैले पाउनुपर्छ भनेर बीपीको यो आयो। त्यसपछि हामीले भन्यौँ यो के हो भन्दा तिमीहरू अहिले बुझ्दैनौ। त्यसको एक हप्ता पनि भएको छैन, सूर्यबहादुरजी सर्वशक्ति सम्पन्न भएर आउनुभयो। तपाईँलाई चाहिँ आजसम्म तपाईँले पढ्नुभएको छैन होला, नेपालबाट तपाईँको सर्पको छाला निर्यात गर्ने, गैँडाको खाग निर्यात गर्ने, नेपालको सम्पूर्ण वन जङ्गल समाप्त गरेर त्यसपछि दरबारका मान्छेहरू त आत्तिसकेका थिए। अन्नपूर्ण होटल बेच्नको लागि स्टेट्सम्यानमा चाहिँ तपाईँको वक्तव्य के अरे विज्ञापन राखिसकेका थियो। त्योलाई आश्वस्त गरियो, तिमीहरू नआत्तियौ, पञ्चायत जिताइन्छ। त्यसको बदला बीपीले त्यहाँ नभेटेको बदला यहाँ आएर चाहिँ के भने जनमत सङ्ग्रहमा 21औँ शताब्दीमा पनि नेपाली जनता प्रजातन्त्रको लागि लायक छैनन्, नालायक छन् भन्ने कुरा संसारलाई देखाइयो। त्यस कारणले यसरी तपाईँको चाहिँ के भनेदेखि यो घटनाक्रम मैले तपाईँलाई चाहिँ उ गरेँ। अब रह्यो तपाईँको चाहिँ अहिले जुन खेल हुन्छ, नेता
यसरी खेल हुन्छ, अर्थात् देखिँदा हामी देखिने निर्णायक तत्त्व अर्कै हुन्छ,
कसरी प्रयोग हुन्छन् नेताहरू भनेर भन्ने कुरामा दुर्भाग्य तपाईँको त्यति बेला चाहिँ के भनेदेखि राजाले यो कुरा बुझेन। राजा र के भनेदेखि बीपीको बिचमा संवाद हुन दिएन र चाहिँ के भने बीपीले त्यति गरेर पञ्चायत जितेर पनि बीपी ठिक छ के भने मलाई एउटा चुनाव चिन्हमा चुनाव लड्न देऊ, तिम्रो पञ्चायत ठिक छ। तर संसारमा के भने दलहरूको उत्पत्ति बेलायतबाट जसरी भयो त्यही संसदबाट लेफ्ट र राइटमा बस्नेहरूको बिचमा चाहिँ भएर चाहिँ दलहरू उत्पादन भएको। यहाँ पनि के भनेदेखि तिम्रै पञ्चायत जित्ला एकछिनलाई, तर मेरो मान्छेहरू पनि त्यहाँ हुन्छन्, ती के भने द्वन्द्व सुरु हुन्छ, त्यहीँबाट चाहिँ के भनेदेखि दल निस्किन्छ। तर दुर्भाग्य तपाईँको राजा यसरी घेरिएका थिए र राजा वीरेन्द्र एउटा मान्छे गतिलो भइकन पनि उनमा यति कमजोरी थियो कि
निर्णायक क्षमताको अभाव।
परिवारको दबाब झेल्न नसक्ने, आफ्नो स्वतन्त्र निर्णय लागू गर्न नसक्ने, त उनले त्यो नगरिसकेपछि त बीपीको चाहिँ अवसान भयो, निधन भयो। त्यसपछिका घटनाक्रम तपाईँले अहिले जे बताइराख्नु भएको छ त्यो मुलुकको उसमा गयो। त्यस कारणले अहिले अब के अरे चाहिँ त्यो बह्म चेलानीले जो तिनवटा कुराहरू भने, अब त्यसमा मलाई एउटा कुरा चाहिँ म तपाईँलाई प्रश्न राखौँ, के भनेदेखि जहाँसम्म राजतन्त्रको कुरा छ, राजतन्त्र चाहिँ तपाईँको उसको आफ्नै क्रियाकलापले आज संसारमा चाहिँ करिब 200 राष्ट्रहरू छन्, संयुक्त राष्ट्रका राष्ट्रहरू, तीमध्येमा कति ठाउँमा चाहिँ राजतन्त्र, एउटा जमाना त सबै राजतन्त्र थिए नि त।
कृपया।
राजाहरूको आफ्नो आन्तरिक चरित्रले गर्दाखेरि बिस्तारै के भन्ने गयो। त्यस कारणले हामी कहाँ पनि खास गरेर तपाईँको चाहिँ के भने वीरेन्द्रको वंश विनाश भइसकेपछि बनेका राजा ज्ञानेन्द्रले यो कुरा बुझ्न सकेनन्। उनमा एउटा यत्रो उन्माद र उनी पनि त्यही उसमा चाहिँ जुन तपाईँलाई मैले त्यहीँको कहीँ न कहीँ उनी पनि फँसे र के भने नेपाली जनतासँग के भन्थे उनले शत्रुता घोषणा गरेर प्रजातन्त्र सिद्ध्याउने कोसिस गरे। त्यस कारणले मलाई लाग्छ हेर्नुहोस्, यो चाहिँ के भने इतिहासको कुरा हो। नेपालमा राजतन्त्र समाप्त हुने र गणतन्त्रको बीजारोपण त 2017 साल पुस 1 गते राजा महेन्द्रले गरेका थिए। के अपराध गरेका थिए त्यो सरकारले? उनको साथमा 30 वर्षसम्म शासन चलाए, एउटा पनि इतिहासलाई जवाब दिन सकेन। 8-8 वर्षसम्म बिना मुद्दा चाहिँ के भनेदेखि बीपीलाई लगायत नेताहरूलाई जेलमा राखे, संसारभर चाहिँ बदनाम भयो उनी। तर के भने त्यत्रो अपराध गरेका थियो भनेदेखि त उनले चाहिँ मुद्दा चलाउनु पर्थ्यो नि। त्यस कारणले चाहिँ हेर्नुहोस्, कहिले राजा प्रयोग हुने, कहिले नेता प्रयोग हुने। तपाईँको अब रह्यो तपाईँको के भनेदेखि माओवादीका सन्दर्भमा म तपाईँलाई एउटा कुरा बताउँ।
12 बुँदे दिल्ली सहमतिलाई त उहाँले बडा गजबसँग जोड्नु भएको छ सन् 2005 को, जसको त्यो माओवादी भारतमा माओवादीदेखि गोली हान्ने मार्ने, नेपालमा सेन्टर पोलिटिक्समा लगेर स्थापित गर्ने, यो महाभुल गर्ने, तसर्थ सचिनुपर्छ। अब नेपाल नीति उप फरक ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने पनि आशय छ। कृपया भन्नुहोस्,
आएको छ। अब यसैमा तपाईँकै कुराहरूलाई तपाईँको अहिले एउटा बजारमा चाहिँ एउटा पत्रिका छ, के अरे एउटा किताब छ तपाईँ मिसन र, जो कि भन्ने रको चाहिँ अफिसर लेभलको आरपी यादव भन्नेले चाहिँ लेख्या, उनी चाहिँ रकै मान्छे हुन्। उनले के भन्छन् भनेदेखि जब सिक्किम भारतमा विलय भयो त्यसपछि इन्दिरा गान्धीले उनको हाकिम आरके रामनाथ काव भन्ने चाहिँ तपाईँ कश्मिरी पण्डित बडो योग्य सक्षम मान्छे थिए, त्यो रका पहिलो प्रमुख जसले रको चाहिँ सिर्जना गर्यो र उनले चाहिँ आएर यिनीहरूलाई मिटिङ गरेर के भनेछ भने मलाई इन्दिरा गान्धीले बोलाएकी थिइन् प्रधानमन्त्रीले, म उनलाई भेटेर आएको। अब उनले के भन्नु भनेदेखि सिक्किम अब नेपालमा विलय भयो, अब यो नेपाल एक के अरे भारतमा विलय भयो, अब यो नेपालले हामीलाई चाहिँ बडो दुःख दिइरहेछ, अब तिमीहरू मिसन नेपाल बनाएर अगाडि बढ भनेर उनले चाहिँ मलाई भनिन्। त्यस कारणले अब हाम्रो मिसन भनेको नेपाल रहन्छ भनेर मलाई भने भनेर अहिले उनी बाकाइदा भारत सरकारको चाहिँ उसमा बसेर रिटायर भएका, उनको किताब अहिले तपाईँले बजारमा गएर गर्नुभयो भने हुन्छ। तर दुर्भाग्य तपाईँले भने जस्तै यो 12 बुँदे सम्झौता हुँदाखेरि न नेपाली नेताहरूले त्यसलाई बुझे र उसले जो लेखेको छ वास्तवमा चाहिँ के भनेदेखि नेपालको इतिहास बडो विचित्र छ। राजतन्त्रलाई सधैँभरि नेपाली कङ्ग्रेसले सहयोग गर्नुपर्ने, राजतन्त्रले मौका पायो कि नेपाली कङ्ग्रेसले चाहिँ प्रहार गरिहाल्नुपर्ने, सिद्धाउनु नै पर्ने। त त्यो भएर चाहिँ तपाईँको उनीहरूको पुरा उसमा अब यो कुराहरू चाहिँ अहिले चाहिँ एकजना पत्रकारले चाहिँ स्वीकार गरे, त्यसको लागि उनलाई धन्यवाद छ। भारतीय जनतालाई चाहिँ अब भारत सरकारले के अरे चाहिँ त्यहाँको लोकतन्त्र अनुसार भारतीय जनतालाई यो कुरा भन्नु पर्यो। एउटा आफ्नो सदा सर्वदा के अरे चाहिँ आफूसँग मित्रतापूर्ण रहेको नेपालको विरुद्धमा आज किन भारत सरकारले यो गर्यो? चाहे त्यो चाहिँ हिजोको सरकारले गरे होस्, चाहे आज सरकार भने त निरन्तर हुन्छ, त्यसमा पनि भारतको नीति भन्नुहुन्छ भने त परराष्ट्र नीति सधैँभरि त्यो एउटै लाइनमा गइरहेको हुन्छ। उनीहरूको आन्तरिक परिवर्तन हुन्छ तर परराष्ट्र नीतिमा त्यत्रो हुँदैन। भनेपछि अब यो दुर्भाग्यपूर्ण तपाईँको स्थितिमा त्यो 12 बुँदे जसरी भयो त्यसका अलिअलि छिटा मलाई पनि थाहा छ, म त्यसैमा क्रियाशील भएर हिँडेको, तर के भनेदेखि हो थियो। र तपाईँलाई अब अर्को मैले एउटा लामो तपाईँलाई भयो, यसको म समाप्त गर्छु तपाईँको उसमा।
कृपया।
र अब कसरी यहाँ चाहिँ के अरे चाहिँ यो रणनीतिमा नहिँड्ने मान्छेलाई समाप्त गरिन्छ। तर ती नेताहरू महान थिए, दूरदर्शी थिए, त्यस कारणले उनीहरूले इतिहासमा आफूलाई ठाउँ राखे। म तपाईँलाई एउटा कुरा बताउँ, जुन राजतन्त्रले कृष्णप्रसाद भट्टराईलाई, किसुनजीलाई 14 वर्ष जेल राख्यो, त्यही राजतन्त्र उन्मूलनको लागि जब नेपाली कङ्ग्रेसले मिटिङ बोलायो, कृष्णप्रसाद भट्टराईले राजीनामा दिएर उहाँ चुप लाएर चाप लाएर बस्नुभयो। 21 वर्षसम्म जुन पार्टीको उहाँ सभापति भएर त्यो प्रतिबन्धित अवस्थामा पार्टी चलाउनु भएको कृष्णप्रसाद भट्टराई, त्यही पार्टीको लागि उहाँले चाहिँ के भनेदेखि 14-14 वर्षसम्म त्यही स्वतन्त्रताको लागि जेल बस्या, किनभने उहाँलाई थाहा थियो राजतन्त्र मूर्ख छ, यो चाहिँ के भनेदेखि यसले च्यौँ गर्दैन। तर त्यसलाई जुन प्रक्रियाबाट या त जनमत सङ्ग्रहबाट त्यसलाई चाहिँ हटाइनु पर्थ्यो या त अरू कुनै प्रक्रियाबाट चाहिँ हटाइनु पर्थ्यो। त राजा ज्ञानेन्द्र एकातिर मूर्ख भए त थिए तर साथसाथै नेताहरूको पनि मूर्खताले गर्दाखेरि यो उसले चाहिँ उ गरेर अब म तपाईँलाई चाहिँ अन्तिममा यसको उ गरौँ, तपाईँको चाहिँ जनआन्दोलनको कुनै विषय नै नभएको त्यो चाहिँ यो धर्मनिरपेक्षता कहाँबाट आयो? म त त्यसको चाहिँ साक्षी छु। त्यो धर्मनिरपेक्षताको उ गर्नुपर्छ भनेर भन्ने कुरामा मेरो पनि सही छ। मैले के भूमिका खेलेँ, मैले त्यति बेलै नेपाली जनतासँग मैले चाहिँ के भनेदेखि समक्ष राखेको छु र एउटा मिडियासँग तपाईँ जस्तै एउटा मिडिया मित्रले मैले चाहिँ तपाईँलाई पछुताउ छैन भन्दा मलाई पनि पछुताउ छ, किनभने मैले अन्तिमसम्म मैले चाहिँ के भनेदेखि त्यसमा अडा लिनु पर्थ्यो, त्यो अडा लिन सकिनँ, म एक्लो परेँ भनेर। त्यस कारणले यो तपाईँको चाहिँ जुन अहिले यो भएको छ, अब तपाईँको अहिलेको सन्दर्भमा अब भारतले त एउटा कुरा नेपालमा कम्युनिस्टहरू ठिक छ, अहिले उहाँहरू चाहिँ के भने चुनावबाट आउनुपर्छ, तर उहाँहरूको उत्पत्ति हेर्दाखेरि त उहाँहरूले दुईवटा कुरा पढे, क र ख, विस्तारवादी भारत मुर्दाबाद, साम्राज्यवादीको दलाल विश्वेश्वर मुर्दाबाद। त्यसपछि ग घ घ ङ अब उहाँहरू धेरै पढ्नुभयो होला, पढ्नुभएको छ, मलाई त्यसमा केही भन्नु छैन। आज त्यही विस्तारवादी भारतले एउटा चाहिँ के भने भारतको पनि माओवादी भने त भारतको सिस्टम यहाँ चाहिँ के भने संसदीय प्रजातन्त्रको विरुद्धमा उनीहरूले बन्दुक उठाएको हो नि। अहिले ठुल्ठुला कुरा गर्छन्, हामीले त यहाँ गणतन्त्र ल्यायौँ, राजतन्त्र कसले ल्यायो? अहिले बह्म चेलानीले नै भने, तपाईँको आरपी यादवको चाहिँ किताबले गर्छ, त्यहीबाट छर्लङ्ग हुन्छ भनेपछि त उनीहरूको माओवादीको त एउटै मात्रै उद्देश्य के थियो भनेदेखि तपाईँको यहाँ संसदीय व्यवस्था सिद्ध्याउनु।
त्यहीबाट छर्लङ्ग हुन्छ।
किनभने त्यो संसदीय व्यवस्थामा म तपाईँलाई एउटा नेपालको तपाईँको के अरे न्याय प्रशासनमा सबभन्दा सम्मानित वरिष्ठ मान्छे विश्वनाथ प्रसाद उपाध्यायले तयार गरेको 47 सालको संविधानमा त्यहाँ एउटा कुरा थियो, नेपालको नदी नालाको के बारेमा सन्धि सम्झौता गर्नु पर्यो भने संसदको 2/3 बहुमत चाहिन्छ। हो, तिनै कुराले गर्दाखेरि अनेक अनेक स्वार्थले उसलाई त्यो मन परेन। राजाहरू उनीहरूलाई चाहिँ के भने आफै शासन गर्नुपर्छ, जबकि उनले 3 वर्ष 30 वर्ष शासन गरे, मुलुकको के अवस्था भयो, दरिद्रता मुलुकमा चाहिँ के भने पुग्यो नेपाल, यत्रो साधन सम्पन्न छ। एकातिर राजाको त्यो महत्त्वाकांक्षा, अर्कोतिर चाहिँ यो। त्यस कारणले चाहिँ तपाईँको के भने अब रह्यो तपाईँको उनीहरू अहिले जुन देखिरहेका छन् जीवरामजी, मलाई के लाग्छ भने बिपीले जब दुईवटा तिनवटा कुरा गर्नुभयो, बिल्कुल दिल्लीलाई मन नपर्ने। एउटा इजरायललाई मान्यता दिनुभयो, एसियामा दोस्रो मुलुक हो जसले नेपाल जस्तो एउटा सानो राष्ट्रले त्यसलाई मान्यता दियो। अर्को तपाईँको के भनेदेखि पाकिस्तानसँग कूटनीतिक सम्बन्ध, र तेस्रो सबभन्दा महत्त्वपूर्ण चीनसँग उहाँले शान्ति र मैत्री सन्धि गर्नुभयो र सीमा विवादलाई टुङ्ग्याउनको लागि जो सगरमाथाको विषयलाई लिएर एउटा ठुलो इस्यु यहाँ खोज्ने गर्थ्यो। हाम्रो एकजना सेनाको चाहिँ अधिकारी मारिँदाखेरि त्यसमा दिल्लीको संसद र यहाँको संसदमा जुन जुहारी चलेको थियो त्यसलाई बिपीले जसरी बुद्धिमानीपूर्ण तरिकाले टुङ्ग्याउनु भयो र पछि चाउएनलाई नेपालमा आउँदाखेरि हो बिपीले भनेको कुरा हामी स्वीकार गर्छौँ, सगरमाथा नेपालको त्यो गोर्खापत्रमा छापिएको छ। त्यो सरकारलाई राजाले अराष्ट्रिय भनेर जुन दिन सिद्ध्यायो, वास्तवमा चाहिँ के भने गणतन्त्रको बिजारोपण त त्यही दिनदेखि गरेका थियो। अब ज्ञानेन्द्रको त आफ्नो मूर्खताले गर्दाखेरि भयो भने एकातिर तपाईँले अहिले भनेको वास्तवमा चाहिँ अब दुर्भाग्य त्यो हो कि अहिले जुन यसले तिनवटा कुराहरूमा उनले चाहिँ बह्म चेलानीले भनेर भन्यो भने वास्तवमा त्यो तिनै कुराहरू सत्य छ। त्यसले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस पनि कमजोर भयो, राजतन्त्र त समाप्त भयो, किनभने नेपाली कङ्ग्रेस जतिसुकै गरे पनि उसले एउटा चाहिँ राष्ट्रियताको बारेमा कहिल्यै पनि सम्झौता गरेन, जो मैले तपाईँलाई बिपीको सन्दर्भ यहाँ प्रकट गरेँ।
अब बताउनुहोस् त, हामी जुन खालको अभ्यास गरिरहेछौँ, प्रजातान्त्रिक या लोकतान्त्रिक अभ्यास भनौँ न, व्यावसायिक सङ्घ संस्थाहरूका बारेमा पनि मानिसका प्रश्नहरू छन्, विवेक बोल्न छोडेको छ। मैले एउटा सन्दर्भ यहाँलाई जोडेँ। यहाँहरूले जुन बेला पेपर प्रकाशित गर्नुहुन्थ्यो, प्रकाशित भइसकेपछि पत्रिका बिक्थ्यो। अहिले समाचार प्रकाशित पूर्व बिक्छ यसो भनिन्छ। लेखकका लेखहरू प्रकाशित हुनु पूर्व नै बिकिसकेको हुन्छ, अनि प्रकाशित भएपछि त कुरै भएन।
त एउटा समाजको ओपिनियन मेकर अर्थात् सत्मार्गमा डोर्याउने संयन्त्रका बारेमा यस्तो प्रश्न उठ्छ। इस्टाब्लिस इन्स्टिट्युसनहरू क्रमशः क्रमशः समाप्त भएर गएका छन् र नेपाल कसको पोल्टोमा भन्ने विषय उठ्न थाल्छ, डोरिन्छ कता?
अब मलाई के लाग्छ भनेदेखि जीवरामजी, नेपालको जो भू राजनीति जुन छ नि त्यो यति धेरै संवेदनशील छ र अहिले तपाईँ हामी जुन भाषामा कुरा गरेका छौँ, हामीले पढेका छौँ, संसार देखेका छौँ। आज तपाईँ आजभन्दा 200 वर्ष अगाडिको नेपालका चाहिँ हाम्रा पदाधिकारीहरू, शासकहरू सम्झनुहोस्, तिनले त्यति बेला पनि एउटा विश्वको साम्राज्य कायम गरेर हिँडेको शक्तिसँग पनि उनीहरूले लडेर नेपाललाई कायम गरे। अर्कोतिर चाहिँ बादशाह, संसारको बादशाह भनेर भने उसँग पनि लडे। त्यो यो
हाम्रो इतिहास यस्तो गौरवपूर्ण इतिहास छ।
गौरवपूर्ण इतिहास छ। त्यस कारणले मलाई लाग्छ के भनेदेखि, तर अब अहिले चाहिँ के भने मलाई मेरो व्यक्तिगत रूपमा चाहिँ म एउटा चाहिँ के भने स्वतन्त्र नागरिकको हैसियतले भन्दाखेरि चाहे बह्म चेलानी हुन् चाहे कोही हुन्, उनले लेखे भन्दैमा हामीले पुलकित भएर हिँड्ने कुरा छैन। त्यहाँको चाहिँ के भनेदेखि ठिक छ, हाम्रो चाहिँ दुईवटा मित्र हुन्, भारत र चाहिँ चिन, दुईटासँग सन्तुलित ऊ नै राख्नुपर्दछ र चिनले चाहिँ के भनेदेखि हामीलाई सहयोग गर्छ भने, भारतले सहयोग गर्छ भने त्यो लिनुपर्छ। तर त्यो के भने आफ्नो शर्तमा, नेपालको स्वार्थमा त्यसमा लिएर हामी बन्नुपर्छ। त्यस कारणले अहिले यहाँ कम्युनिस्ट सरकार छ। अब अस्ति तपाईँलाई चाहिँ उनीहरू किन पनि आत्तिए होलान् इन्डियनहरू भनेदेखि प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा त्यहाँको कम्युनिस्ट पार्टीको सबभन्दा शक्तिशाली निकाय जसको ले तय गरेको नीतिलाई चीन सरकारले लागू गर्नुपर्छ गर्छन्, सिपिसीको मिटिङमा प्रधानमन्त्री ओलीले गएर सम्बोधन गर्नुभयो। अहिले संसारमा तपाईँको चाहिँ 3-4वटा मुलुक होलान् कम्युनिस्ट, उत्तर कोरियालाई त चाइनिजहरूले ल्याएर त्यहाँ बोलाउँदैन होला होइन। अब भियतनामसँग चाइनाको कहिल्यै पनि मित्रता भएन, कम्युनिस्ट नै शासन भए पनि उनीहरू आफ्नो आफ्नो लडे भने यति मध्येमा नेपालको प्रधानमन्त्रीले भ्रमण गरे त्यो आफ्नो ठाउँमा छँदैछ। दैनिक रूपमा चाहिँ के भने चीन भ्रमण गर्लान्, अहिले विश्वको दोस्रो महाशक्ति राष्ट्र। तर त्यति मात्रै नभएर त्यो चीनको नीति निर्माण गर्ने सबभन्दा शक्तिशाली निकायमा गएर ओलीजीले भाषण गर्नुभयो, प्रधानमन्त्रीले। त्यसको सन्देश के? त्यसको सन्देश त तपाईँको जहाँ जहाँ जे जे जानुपर्ने हो, अहिले चाहिँ के भनेदेखि त्यो गयो नि त। त्यस कारणले यो अवस्था सिर्जना हुँदाखेरि मेरो खास गरेर सरकारसँग पनि यद्यपि मेरो कुराहरू उहाँहरूले सुन्नुपर्ने केही छैन, उहाँहरूलाई चाहिँ के भने 2/3 पुगेको छैन, 3/4 मलाई चाहियो भन्नु। अब तपाईँ चुनाव भयो भने उहाँ भन्नुहुन्छ होइन 100% एउटा पनि अरू विरोधीले जित्नु हुँदैन। अहिले नै उहाँका आज प्रधानमन्त्री, उहाँलाई सम्मान गर्नुपर्दछ। उहाँले चाहिँ के भने म 14 वर्ष जेल बसेको भन्नुहुन्छ, त्यसमा कसैले पनि होइन भनेर भन्दैन। तर प्रश्न के छ भने उहाँ किन जेल बस्नुभयो त्यो कुराहरू उहाँ त आफू त भन्नुहुन्न, तर कुनै दिन इतिहासले त्यो ल्याउनेछ उहाँ। तर जेल बसेको सत्य कुरा हो, किनभने त्यो 14 वर्षमा हामी पनि भित्र बाहिर गरिरहेका छौँ, हामीले पनि उहाँलाई जेलमा भेटेका हौँ। त्यस कारणले त्यो प्रधानमन्त्रीले आज नेपालको प्रधानमन्त्रीले तपाईँको चाहिँ के भने चीन भ्रमणमा जाँदाखेरि त्यहाँको कम्युनिस्ट पार्टीलाई सम्बोधन गर्छ शक्तिशाली निकायले भने त्यसको सन्देश जहाँ जहाँ जे जे जानुपर्ने त्यो त गइसकेको छ।
त्यो विगतले के देखाएको छ भने नेपालको राजनीतिक निर्णायक परिवर्तनमा कतै न कतै दक्षिणको अहम भूमिका निरन्तर रहिरहने गरेको छ। त यो पछिल्लो विकास हुँदै गएको नेपालको राजनीतिक घटनाक्रम हेर्दा के नेपाल नीतिमा उनीहरू केही परिवर्तित हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
अब यसमा तपाईँको यो अहिले जुन के अरे चाहिँ इपिजीको जो चलिरहेको छ, उहाँहरूले तयार गर्नुभयो र उहाँहरूको भनाइअनुसार अब थाहा छैन हामीलाई है, उहाँहरूले चाहिँ के भने 1950को ट्रिटीलाई अहिले समय सान्दर्भिक हुनुपर्छ भनेर हामीले चाहिँ गरेका छौँ र भारतीय पक्षले पनि त्यसलाई स्वीकार गरेको भनेर भन्छौँ। अब त्यो कुरालाई साँच्चै नै अब दुईवटा सरकारले चाहिँ स्वीकार गरे, अब उहाँहरूले प्रधानमन्त्रीलाई चाहिँ बुझाएर अनि त्यसपछि सार्वजनिक रूपमा गर्छौँ भनेर भन्नुभएको छ। त्यो गरेर भनेदेखि सायद तपाईँको चाहिँ के भने भारतको नीतिमा परिवर्तन आउला। र अहिले एउटा कुरा तपाईँ हामीले चाहिँ के राख्छ भने अब एक वर्षको भित्र भारतमा चुनाव हुँदैछ, 19मा त उनीहरूको चुनाव हुन्छ। त्यो चुनावलाई ध्यानमा राखेर त्यहाँ सबै क्रियाकलापहरू भएका छन्। प्रतिपक्षले पनि त्यसैलाई ध्यानमा लगाएर के छ, यद्यपि बह्म चेलानीको त्यो होइन होला, उनलाई चुनाव लडेर चाहिँ के भने भोलि मन्त्री प्रधानमन्त्री हुनु छैन, उनी एउटा स्वतन्त्र चिन्तक हुन्, लेखक हुन्, पत्रकार हुन्, एउटा विशेषज्ञ हुन्, विश्लेषक हुन्, त्यस कारणले उनको चाहिँ त्यो नहोला। तर यी सबै कुराहरू अहिले जे आइरहेको छ, अब भारत र चीन आपसमा हेर्नुहोस् कस्तो ऊ छ, यो शक्तिशालीहरूको बिचमा के भन्छ नरेन्द्र मोदी चाहिँ चीन गए, त्यहाँको राष्ट्रपतिसँग उनीहरूको चाहिँ के भनेदेखि घन्टौँ कुराकानी भएपछि अहिले उनीहरू के भनेदेखि ती जो विवादित विषयहरू छन् दोकलामबाट चाहिँ तिमी पनि अगाडि नबढ्ने म पनि अगाडि नबढ्ने भनेर उनीहरूले फेरि एउटा चाहिँ के अरे चाहिँ सम्झौता गरेर उनीहरू चाहिँ अहिले अगाडि बढेका छन्। अहिलेको संसारको राजनीति पनि त्यस्तै भएको छ। अब उदार प्रजातन्त्रको खिलाफमा अहिले विश्वव्यापी उसमा हुँदाखेरि त्यसमा एउटा त चिनको आफ्नै आर्थिक रूपमा पनि ऊ चाहिँ दोस्रो महाशक्ति भइसकेको छ। अब ऊ चाहिँ के भने पहिलो हुने उसमा हिँडिरहेको छ। र राजनीतिक रूपमा पनि भन्नुहुन्छ भने जतिसुकै गरे पनि आखिरमा चीन भने कम्युनिस्ट शासन हो, त्यो चाहिँ उदार लोकतन्त्रको खिलाफको शासन हो त्यो। भनेपछि अन्तर्राष्ट्रिय जगतले पनि उसलाई यो एउटा चाहिँ प्रोत्साहन गरेको छ, प्रोत्साहित, र त्यसमा हामी बहकिएर अब यहाँ चाहिँ के भने 2/3 चाहिँ बहुमत भयो, हामीले जे गरेर पनि सक्छौँ भनेर यदि अहिले सत्तामा बस्ने मान्छे सम्माननीय प्रधानमन्त्री त्यो अहमले उहाँको त्यो बेला बेलामा त्यो चाहिँ झुसिलो डकार आउँछ तपाईँको, उहाँले त्यो चाहिँ के भन्छ 14 वर्ष म जेल बसेको भनेर धेरै भनिरहनु पर्दैन। नेपालको राजनीतिको क ख बुझ्ने सबै मान्छेहरूलाई थाहा छ। केपी ओली हिजो चाहिँ के भने पञ्चायतकालमा जेलमा बस्नुभएको हो, उहाँ सँगसँगै बस्या कतिपय आन्दोलनमा लागेका मान्छे मारिए सुखानीमा, अरू पनि धेरै मान्छेहरू मारिए र उहाँ मात्रै जेल बस्या होइन। यो घमण्ड उहाँले आफ्नो दिमागबाट नै, उहाँभन्दा बढ्ता नेपाली कङ्ग्रेसका कैयौँ कार्यकर्ताहरू 17-18 वर्ष जेल बसेका छन्, व्यक्तिको हत्या गरेर बसेका होइन, त्यो सके सत्तासँग लिने सत्ताकै मान्छेहरूलाई त्यो गर्ने भन्ने उसमा चाहिँ उनीहरू बसेका हुन्। त्यस कारणले चाहिँ उहाँले आफ्नो इतिहासलाई पनि विनम्रताका साथमा अगाडि ल्याउनु भयो हुन्छ। तर त्यो हिजो म 14 वर्ष जेल बसेका थिएँ, त्यस कारणले आज मेरा हरेक क्रियाकलाप चाहिँ लोकतन्त्रका हुन्छन् भनेर भन्ने कुरा यदि त्यो अहमबाट उहाँ चाहिँ अगाडि बढ्नुभयो भने निश्चित छ दुर्घटना हुन्छ।
यो विकास हुँदै गएको जुन राजनीतिक घटनाक्रम र संविधानले तय गरेको राजनीतिक मार्गचित्र, यस उप नेपाली कांग्रेसले जुन राजनीतिक लाइन लियो, फलत नेपालको राजनीतिमा कम्युनिस्ट हौँ भन्नेहरू प्रिभेल गर्यो र त्यही बह्म चेलानीकै शब्दलाई सापटी लिने हो भने त्यो कांग्रेस जुन महत्त्वपूर्ण र निर्णायक हैसियत राख्थ्यो राजतन्त्र रौन्ज्यालसम्म भन्नुहुन्छ उहाँ, कांग्रेस अहिले कर्नरमा पर्यो। यी सबै कुरालाई मनन गर्दै चिन्तन गर्दै कांग्रेसले आफ्नो राजनीतिक लाइनमा केही परिवर्तन गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने दिशातर्फ जान सक्ला कि नसक्ला, जानुपर्छ कि पर्दैन, यो विषयलाई अलिकति सम्बोधन गर्दै कृपया।
हजुर, एकदम एकदम प्रश्न। त्यो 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 यो 70 वर्षको इतिहासलाई हेर्दाखेरि जानुपर्छ। र मैले अघि तपाईँलाई जुन भने बिपीको जुन सन्दर्भ भने मेरो रगतले मेरो मातृभूमि सिन्चित हुन्छ भनेर आएको बिपी अहिले पनि नेपाली कङ्ग्रेसको अफिसमा ठाउँ ठाउँमा तपाईँ देख्नुहुन्छ भने बिपीको फोटो राखी आउँछ। नेपाली कङ्ग्रेस मात्रै होइन, अहिले हरेक राष्ट्रवादी नेपालीले बिपीलाई सम्झन्छ। त्यो बिपीको अनुयायी, त्यो बिपीको नेतृत्व गरेको पार्टी अहिले त्यो बह्म चेलानीको जो तेस्रो तपाईँको बुँदा तपाईँ हामीले चाहिँ उ गऱ्यौँ है। भारतले नाकाबन्दी लगाउँदाखेरि नेपाली कङ्ग्रेसले त्यो नाकाबन्दी पनि भनेन, जसको परिणाम तपाईँको उनैले लेखेका छन्, त्यो सत्य कुरा हो। तपाईँको गाउँ गाउँमा एउटा चाहिँ औषधि नपाएर मान्छेहरू मर्ने अवस्था सिर्जना हुँदाखेरि त्यसको मूल्य त तपाईँको आखिरमा जनताले त्यो गरे। यिनीहरू कम्युनिस्ट भनेर तपाईँको चाहिँ के भने यसपालि हो दुईवटा कम्युनिस्ट मिलेपछि निश्चित रूपमा उनीहरूको चाहिँ शक्ति अलिकति बढ्यो, एउटा चाहिँ उनीहरूका कार्यकर्ताहरूको हौसला बढ्यो होला। तर केही काङ्ग्रेसले केही मौलिक गल्ती गरेको हुनाले जसको परिणाम आज यो भयो। त्यस कारणले मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, जबसम्म नेपाली कङ्ग्रेस राष्ट्रियताको बारेमा त्यो चुरोमा अडिएर गर्छ नेपाली कङ्ग्रेस समाप्त हुँदैन। बिपिकलाई कोट गर्दाखेरि दुबो हो नेपाली कङ्ग्रेस, त्यो दुबो कहिले पनि सिद्धिँदैन भनेर भन्नुभएको छ। र अहिले पनि हजारौँ कार्यकर्ताहरू जो गाउँ गाउँमा बसेर लोकतन्त्रको आखिरमा माओवादीले चाहिँ 17,000 मान्छे मारे, त्यो 17,000 मध्येमा 4-5 हजार त नेपाली कङ्ग्रेसका कार्यकर्ता छन्। त्यसबेला माओवादीको घोषित नीति थियो काङ्ग्रेसलाई खोजी खोजी, एमालेलाई रोजी रोजी, माओवादी के अरे पञ्चहरूलाई सोधी सोधिकन ती 5,000 त के भने ती गाउँका शिक्षक थिए, ती नेपाली कङ्ग्रेसका कार्यकर्ता थिए, त्यो प्रजातन्त्रमा चाहिँ आस्था राखेर बसेका मान्छेहरू थिए, ती मान्छेहरू मारिए। आज तिनले कुनै ऊ भएको छैन। अब सम्माननीय प्रधानमन्त्रीले त्यसको बारेमा पनि जवाब दिनु पर्यो कि उहाँ चाहिँ के अरे अब ती पनि जसरी अहिले माओवादी भन्छ उहाँकै क्याबिनेटका शक्तिशाली मन्त्रीहरू भन्न थाल्यो भने त्यो मारिए, अब त्यो राजनीतिक कुरा हो, अब त्यही भन्नुहुन्छ भने ठिकै छ। अहिले नेपाली कङ्ग्रेस नसक्ला, नेपाली जनता नसक्ला, तर शक्तिशाली त होला नि यो संसारमा अरू पनि होइन भने यो द्वन्द्व अहिले पनि सिद्धिया छैन। र वास्तवमा के भनेदेखि उनले एकदम तपाईँको त्यही यहाँ तपाईँको सेन्ट्रल पोइन्टमा हामी जाउँ।
द्वन्द्वकै अवस्थामा नेपाल छ अहिले।
अहिले तपाईँको के भने एउटा कुरा अनमिनलाई हामीले यहाँबाट निकालेर जो हामी आफ्नै तरिकाले यसो समस्या समाधान गर्छौँ भनेर भन्यो, त्यसलाई अनमिनका केही मान्छेहरूलाई चित्त नबुझे पनि संसारले त्यसमा चाहिँ ओहो नेपालीहरू त धेरै ठुलो काम गरे यिनीहरूले भनेर चाहिँ जो द्वन्द्वमा फँसेका मुलुकहरू छन् तिनीहरूले हेर्दाखेरि हामीले नसकेको कुरा एउटा सानो नेपालले गर्यो भनेर हामीलाई चाहिँ धेरै ठुलो श्रेय पनि दिएका छन्। तर तपाईँले त्यो के अरे चाहिँ ती छिटाहरू 10 वर्षे द्वन्द्वका छिटाहरू घाउहरू ती पीडितहरूलाई तपाईँले चाहिँ के भनेदेखि न्याय दिनु भएन। संसारले हेर्दाखेरि पनि यिनीहरूले न्याय पाए भनेर संसारले भन्दा पनि उनको आत्माले हो के अरे त्यही एउटा परिस्थितिमा मेरो छोरो मारियो, मेरो पति मारियो, मेरो बाउ मारियो, तर मैले आखिरमा चाहिँ के भने राज्यले जब त्यसलाई महसुस गर्यो र त्यो गम्भीर अपराध गर्नेहरूमाथि कारवाही गर्यो, अब मैले यो कुरा स्वीकार गर्नुपर्छ भनेर भन्ने कुरामा त्यो पीडितहरूलाई पनि राखेर यदि यो अगाडि बढ्न खोजियो भने त्यो अनमिनलाई हामीले जुन निकाल्यौँ र त्यसको लागि हाम्रो चाहिँ के भने द्वन्द्व व्यवस्थापनमा संसारको उसमा हाम्रो आफ्नो अलग्गै एउटा भूमिका रह्यो, त्यसले एउटा निरन्तरता पाउनेछ। होइन हामी यसै गरेर गयौँ, अब हामी त के भने 2/3 छ, अर्कोचोटि त हामी त 100% ल्याउँछौँ, त्यस कारण हामीलाई कसले छुन सक्छ? तिमीहरूले हडताल गरेर तिमीहरूले ऊ दिएर मेरो के अरे सरकार परिवर्तन हुन्छ, तिमीहरूले भनेअनुसार म गर्ने कि मेरो नीतिअनुसार गर्ने भन्ने यो अहमका साथमा जो सत्तामा बस्ने मित्रहरू, आदरणीय मित्रहरू देखाउनु भएको छ, त्यसले गर्दाखेरि भोलि हामी कहीँ न कहीँ द्वन्द्वमा फस्न सक्नेछौँ। र सबभन्दा हामीले हेर्नुपर्ने, अत्यन्तै महत्त्वपूर्ण हेर्नुपर्ने, अहिले केही कारणले ऊ भए पनि हाम्रो भू राजनीति यथार्थ जुन छ त्यसलाई हामीले सन्तुलनमा राखेनौँ भनेदेखि हामी फेरि अर्को द्वन्द्वमा फस्ने त्यो खतरा छ।
म ठ्याक्कै कार्यक्रमको अन्त्यमा आएँ, छोटकरीमा एउटा बताइदिन्छु, एकदम छोटकरीमा मात्रै संक्षिप्तमा। त नेपाली कांग्रेसको नेतृत्व, यहाँले कांग्रेसको नेतृत्वलाई बढी बुझ्नुहुन्छ किनभने यहाँकै मित्रजनहरू अहिले पार्टीको त्यो नेतृत्व ड्राइभ गरिरहेछन्। त नेतृत्वले तपाईँले जुन ढङ्गले बुझ्नुभयो नि, जुन मनन गरेको कुरा व्यक्त गर्नुभयो हाम्रा आदरणीय दर्शकवृन्द सामुन्ने, त कांग्रेसको नेतृत्वले यो कुरालाई बुझेको होला र पुनर्विचार गर्ला भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, के अरे उहाँहरूले बुझ्नुभएको छ, के कारणले उहाँहरूको आफ्नो त्यो बुद्धिको उसमा बिर्को लगाएर बस्नुभएको छ मलाई थाहा छैन। अहिले प्रचलित शब्द छन् र इतर भितर, दुइटै इतरका पनि भित्रकाले पनि यो सबै बुझेका छन्। मैले कुनै असाधारण कुराहरू बुझेर कुनै तपाईँलाई एउटा चाहिँ म उसमा गरेर मैले चाहिँ सबै बुझेको थिएँ भन्न खोजेको होइन। उहाँहरू सँगसँगै हामी सँगसँगै हिँड्दाखेरि बिपीले हिजो गरेका कुरा त्यहीसँग हामी पनि लडेका हौँ, त्यहीसँग हामीले चाहिँ के भने कुटाइ खाएका हौँ, जेल बसेका हौँ, सबै गरेका हौँ त्यो नै। तर यदि अहिलेको नेतृत्व तहले बुझेन भने पनि मलाई लाग्छ के भने नेपाली कांग्रेसको तल्लो तहको कार्यकर्ताहरूले बुझेका छन्। नेपालको सन्दर्भमा फेरि पनि म तपाईँलाई जोड दिएर भन्छु, राष्ट्रियता सबभन्दा महत्त्वपूर्ण हो। हरेक मुलुकको लागि राष्ट्रियता महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि हामीलाई भूगोलले जुन राष्ट्रियता हाम्रो चाहिँ जुन बिन्दुमा हामी बसेका छौँ, दुईटा महान छिमेकीहरू ती हात्ती जता जसले घुमे पनि तिनले चाहिँ के भने मानिने त त्यही दुबो हो। त्यस कारणले चाहिँ त्यसलाई त्यो संवेदनशीलतालाई राखेर नेपाली कांग्रेसले आफूलाई यो अहिले जुन किसिमको चाहिँ परिणाम आयो, दुईटा कम्युनिस्ट मिलेर मात्रै यो भएको होइन, नेपाली कांग्रेसले केही मूलभूत रूपमा चाहिँ केही गल्ती गर्यो, त्यो गल्तीको चाहिँ परिणाम हो। नेपाली जनता यति सचेत भइसकेका छन्। तपाईँ हाम्रो यो कार्यक्रम अहिले तपाईँ र म यहाँ काठमाडौँमा बसेर चाहिँ सुविधा सम्पन्न ठाउँमा जो गरेका छौँ, हुम्ला र ताप्लेजुङमा पनि मान्छेहरूले त्यही कुरा चाहिँ सुनिरहेका छन्। पढेलेखा मान्छेमा एउटा चेतना त्यति धेरै आएको छ।
हस्, धन्यवाद छ यहाँलाई कार्यक्रममा आइदिनु भयो।
तपाईँलाई पनि धेरै धन्यवाद चाहिँ मेरो आज खुलेर मैले चाहिँ के भने आफ्नो केही अहिलेको समसामयिक सन्दर्भमा कुरा राख्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल। पछिल्लो नेपाल सन्दर्भसँग जोडेर बह्म चेलानीको हिन्दुस्तान टाइम्समा प्रकाशित एउटा लेख र नेपाल सन्दर्भलाई जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।